मार्च 5, 2026को इलेक्सन पनि आउँदैछ। यो इलेक्सनसम्म 2800, 2850को जोनमा भयो भने मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हुन्छ, जसले चाहिँ प्रत्यक्ष रूपमा इलेक्सनलाई चाहिँ एकदम डाइरेक्ट असर गरेको हुन्छ। यदि यहाँबाट पनि मार्केट घट्यो भने नेगेटिभ सेन्टिमेन्ट मार्केटमा क्रिएट हुन्छ। सो त्यो हिसाबले चाहिँ अलिकति चुनावको रिजल्ट पनि ब्याड आउन सक्छ। त्यही भएर चाहिँ म्याक्सिमम् कोसिस चाहिँ के हुन्छ प्लेयरहरूको अथवा खेलाडीहरूको भने म्याक्सिमम् यो चुनावसम्म, कमिङ मन्थ मार्च 5, 2026सम्म चाहिँ 2800को जोनसम्म अथवा 2850को जोनसम्म नेप्से पुग्यो भने पोजिटिभ सेन्टिमेन्ट हुन्छ। यसले गर्दाखेरि चुनावमा डाइरेक्ट असर पर्छ। र अनि त्यसपछि गएर यो किन बढ्छ यहाँनिर भन्नुको अर्थ कन्फिडेन्स कहाँबाट आउँछ त भने हामीले पछाडि हेर्छौँ भने जब मार्केट बढेको थियो, एकदम चाँडै बढेको थियो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदम सार्प बढेको छ। जसरी चाँडै बढ्यो त्यति चाँडै चाहिँ मार्केट घट्यो। तर यो पालि के भइरहेको छ त भने एकदमै टाइम लिएर स्लोली के बिस्तारै हाइयर हाई अनि त्यसपछि गएर हाइयर लो बनाउँदै यसरी चाहिँ मार्केटले के गरिरहेको छ त भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, हाइयर हाई बनायो, त्यसपछि हाइयर लो, त्यसपछि हाइयर हाई बनायो, त्यसपछि यहाँ हाइयर लो, त्यसपछि हाइयर हाई बनाएर त्यसपछि मेबी यतातिर हाइयर लो बनाउन सक्छ। तर अबको हाइयर हाई भनेको त 2800 हो नि त। सो त्यही भएर यसको लागि चाहिँ हामीले प्लान गर्न सक्नुपर्छ है त। सो अब मोस्ट अफ the स्टकहरू अहिले बाइङ जोनमा छ।